Otish.com. Learn anywhere, anytime.
ल सिबी गुवाकै मुनबी हेरौँ। आस अस यो कारण, यसले एउटा कारण बोक्छ, अर्को क्रमशः काम बोक्छ, एउटा अर्को क्रमशः काम पनि यसले बोक्छ, पछि फेरि आइहाल्छ। थोङसा यङसाथु बुत्त क्रिया र विष्णु धातुको पछाडि जोडेर युना सिकान सुनसय तारा यङरामना नाथनेदा कारण र समय क्रमअनुसार क्रमशः आउने कामलाई जनाउँछ। कारण जस्तै नालसिका मालगासा के पनि आयो, मौसम सफा भएर मन खुसी छ, this is यो कारण। वैसाय खास इरुले हो, कम्पनी गएर काम गर्छु, this is क्रमशः काम। पहिला कम्पनी जानु पर्यो, त्यसपछि कम्पनीको काम गर्न पाइन्छ। सन्मुरुल सास खोयाङ्गी भुवनेश्वर उपहार किनेर जन्मघरमा पठाए, पहिलो किन्ने काम त्यसपछि पठाउने काम, नकिनिकन पठाउन पाइएन। छेगुल सास इल्गस किताब किनेर पढे, पहिला त पढ्नको लागि किन्नु पर्यो, क्रमशः काम हो। मरिका आफा स यागुल मगसयो टाउको दुखेर औषधि खाएँ, यो चाहिँ के भयो? कारण भयो। छे नुनी पुवास मेरो आँखा शून्य आन्गुवाए खास आँखा अस्पताल गएँ, आँखा अस्पताल पुग्नु कारण के हो? आँखा दुख्नु हो कि कारण जोड्छ? कारण कस्तो? घनिष्ठ कारण। पहिलो बिना दोस्रो सम्भवै हुँदैन। पहिलो काम र दोस्रो कामको कर्ता समय स्थान के हुनुपर्छ? एउटै हुनुपर्छ। अर्थात् पहिलो काम र दोस्रो काम बीच घनिष्ठ सम्बन्ध हुनुपर्छ। ल हेरौँ यसको व्याख्या। यसले घनिष्ठ सम्बन्ध भएका कारण र क्रमशः काममा यदि घनिष्ठ सम्बन्ध भएन भने गो जोड्नुपर्छ। जस्तै गो सम्बन्ध घनिष्ठ छैन भने चाहिँ हामीले गो जोड्नुपर्छ। जस्तै भन्न मिल्छ छनन उन्दोङ हागो स्याउरल हे, म व्यायाम गरेर नुहाउँछु। व्यायाम गरेर नुहाउनै पर्छ भन्ने छैन, नुहाउनलाई व्यायाम गर्नै पर्छ भन्ने छैन नि। आछिमे हिरणागो बिहान उठेर उन्दोङ हे व्यायाम गर्छु। आछिमुल मक्को बिहान खाना खाएर सुक्चे हे गृहकार्य, क्रमशः काम त भयो, तर बिहान खाना खाएपछि गृहकार्य गर्नै पर्छ भन्ने छैन, गृहकार्य गर्न बिहान खाना खानै पर्छ भन्ने छैन। हो घनिष्ठ सम्बन्ध भएन भने हामी गोल आउन पाउँछौँ। क्रिया विसन्धातुमा जोडिएर कुनै अवस्था सिर्जना हुनुको कारण र समय क्रमअनुसार क्रमशः आउने कामलाई जनाउँछ। पहिलो काम र दोस्रो काम बीच घनिष्ठ सम्बन्ध हुनुपर्दछ, अर्थात् पहिलो काम नगरी दोस्रो काम सम्भव हुँदैन। पहिलो काम र दोस्रो कामको कर्ता समय र स्थान एउटै हुनु पर्दछ। इक्जाम्पल हालमनी के हजुरआमा फ्यान्छानो सेस बिरामी होइ बक्सेर फ्याङ्गनी मोसीको खास अस्पतालमा लिएर गए। मोसीको खाता भने शिष्ट व्यक्तिलाई मोसीको खाता, आफू सरलाई थेरीको खाता, वस्तु चिज वस्तु छ भने खाजीको खाता अथवा खाजे खाता भन्नुपर्छ। कुत्ती लिएर जानु भने थेरीको खाता भन्नुपर्छ। खाँगाजिरो थेरीको होजी मासे लिएर नआउनुहोस्, होइबुइनुल खिसुक्साए थेरीको होजी मासे भन्ने लिएर नआउनुहोस् भने फ्याङ्गुने मोसीको खाता भनेको शिष्ट व्यक्तिलाई भन्ने, मोसीको खाता लिएर जानु, यो शिष्ट व्यक्ति भनौँ, आदरणीय व्यक्ति। ल शिष्ट भाषा हो, कसलाई लिएर जानु? आदरणीय व्यक्ति लिएर जानु। त्यसो भए थेरीको खाता प्राणी लिएर जानु भनौँ, प्राणी भने साथी भयोस्, प्राणी वा मानिस लिएर जानु, मानिस लिएर जानु। खाजे खाता अथवा खाजीको खाता, सामान लिएर जानु, सामान लिएर जानु। ल खुवाइरी सिङसिङे छ फर्फुचा फ्रेस भएर ताजा भएर म्यातके सासै फ्रेस भएर म्यातके सासै केही किने भनेको थोरै होइन धेरै किने भन्न खोजेको। खुवाइरी सिङसिङे छ फलफुल फ्रेस भएर म्यातके सासै हो, कतिवटा किने होइन धेरैवटा किने भन्नु पर्यो। सुबागी नमो फिसा छ खरबुजा ज्यादै महँगो भएर साझी आना सुन्ने किने नलिनु कारण महँगो भएर, दिस कारण, this also कारण, this also कारण। थारासिन छिया छ छिन्जरेछ दयालु भएर सारामदुरी थारासिल छोआम्निदा मानिसहरूले थाराजीलाई मन पराउनु, this also कारण, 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 सबै कारण। वे यरुमल आन्छो आयो किन ग्रीष्म ऋतु मन पराउनु न नालसिका थवस मौसम गरी भएर यरुमल आन्छो आयो ग्रीष्म ऋतु मन पराउनु, this also कारण। 왜 오늘은 밖에서 운동을 안 해요? किन आज बाहिर व्यायाम गर्नुहुन्न? 비가 많이 와서 पानी धेरै परेर 밖에서 운동을 안 해요. बाहिर व्यायाम गर्दै चल्छु। कारण। अब क्रमशः कामको एक दुईवटा इक्जाम्पल दिउँ। ल, क्रमशः काम गरिदिउँ। 회사에 가서 일해요. Company गएर काम गर्छु। दिस क्रमशः काम हो। क्रमशः काम। पहिलो कम्पनी जानु पर्यो, त्यसपछि मात्र काम गर्न पाइन्छ। 선물을 사서, 선물을 사서 고향에 보냈어요. 고향에 보냈어요. जनावर पठाइदिइहाल्छ। क्रमशः काम। पहिला किन्नु पर्यो, नकिनिकन पठाउन पाइएन। क्रमशः काम। अर्को नि क्रमशः काम लेखेँ। 책을 사서 읽었어요. 책을 사서 읽었어요. किताब किनेर पहिला त पढ्न किन्नु पर्यो। ल, यति गरेपछि कुरा बुझ्नुभयो भन्ने लागेको छ।